महाशिवरात्रिको पावन अवसरमा काठमाडौँको पेप्सीकोला स्थित नागेश्वर महादेव मन्दिरमा भक्तजनहरूले पूजा आराधना गरेका छन्। महादेव मन्दिरमा पूजा आराधनाका लागि बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको थियो।
प्रसाद खायो?
हामीले खाँदैन। शिवजी उत्पन्न हुनुभएको रातको नामबाट नामाकरण भएको महाशिवरात्री पर्व देशभरका सम्पूर्ण शिवालयहरूमा पूजा आराधना तथा दर्शन गरी मनाइएको छ। भक्तजनहरू शुद्ध भई पूजा अर्चना गरी व्रत बस्दै भगवान शिवको नाममा दुध, धतुरो र बेलपत्र चढाएका थिए। महादेवका 12 ज्योतिर्लिङ्ग मध्ये नागेश्वर महादेव मन्दिरलाई पनि एक मानिन्छ। नागेश्वर महादेव मन्दिरमा पूजा अर्चना गर्नाले जीवनमा आउने अनेकौं आपदबाट मुक्त हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ।
र विशेष गरिकन नागेश्वरको पूजा गर्नाले मुद्दा, मामला, झन्झट जस्ता विवादबाट मान्छेहरू मुक्त हुन्छन्। यस्तो प्राचीन ठाउँमा आज दर्शन गर्ने यहाँहरूलाई सौभाग्य प्राप्त भयो। मलाई पनि यो पूजा गर्ने गुठियारको हैसियतले जो सौभाग्य मलाई प्राप्त भएको छ, त्यसको लागि सबै हिन्दू धर्मावलम्बीहरूमा, यो वैदिक सनातन धर्मावलम्बीहरूमा यो शिवरात्रिको पावन घडीमा म शुभकामना अर्पण गर्दछु।
प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रि हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्त्वको पर्व मानिन्छ। भक्तजनहरू भगवान शिवको व्रत बसेर आफ्नो आस्था प्रकट गर्ने गर्दछन्। शिवरात्रिमा विशेष गरी व्रत बस्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
शिवरात्रिको चाहिँ नि यो हाम्रो अब हिन्दू धर्ममा होइन महादेवलाई चाहिँ नि हाम्रो आराध्य देव होइन भनेर हामीले चाहिँ नि पुज्ने गरेको र चाहिँ नि शिवको अब चाहिँ आराध्य देव भगवान् अब को अब भनौँ न अब सबभन्दा ठुलो भगवानै हामी शिवलाई मान्छौँ नि, त्यसले त्यसको महत्त्व त हुने नै भयो। शिवरात्रि समाजमा चाहिँ एउटा भाइचाराको सन्देश दिन्छ होइन, सबैजना मिलेर हरेकले हरेकको चाहिँ एउटा चाहिँ पर्व मनाउने होइन, सबै मिलेर पर्व मनाउने, यसमा कुनै किसिमको भेदभाव भन्ने हुँदैन। यसले चाहिँ सौहार्दपूर्ण र आपसी मेलमिलापको वातावरण बढाउँछ।
विक्रम सम्वत 1881 सालमा स्थापना भएको नागेश्वर मन्दिर काठमाडौँको एक प्रमुख शिव मन्दिरमध्ये एक मानिन्छ। धार्मिक महत्त्वका कारण यस मन्दिरमा विशेष गरी महाशिवरात्रिको दिन ठूलो सङ्ख्यामा भक्तजनहरू भेला हुने गर्दछन्। नागेश्वर मन्दिरमा महाशिवरात्रि बाहेक वर्षभरिका अन्य धार्मिक दिनहरूमा पनि विशेष पूजा हुने गर्दछ।
स्थापना कालदेखि 1881 देखि निरन्तर यस्तै किसिमको पूजाहरू हुन्छ, नित्य पूजा हुन्छ। नित्य यहाँ चाहिँ रुद्री हवन आदि चाडपर्व चलिरहन्छ र यहाँ चाहिँ चारजना प्राचार्यद्वारा पूजा हुन्छ।
यो शिवरात्रिको अवसरमा पूजा आज भएको।
सधैँ हुन्छ। यो आज चाहिँ शिवरात्रि भएको हुनाले चार पहर विशेष पूजा भएको।
महाशिवरात्री पर्व धार्मिक आस्था, भक्ति र सामाजिक एकताको पर्वका रूपमा मनाइँदै आएको छ। यस अवसरमा नागेश्वर मन्दिर समितिले दर्शन गर्न आउने भक्तजनहरूका लागि पानी, चिया तथा प्रसादको व्यवस्था पनि गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।